बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
अलिकति खर्च दिनुभयो भने हुन्छ, नुन तेल छैन, केही छैन हजुर।
दर्शक नमस्कार। आज पनि हामी तपाईँ माझ उपस्थित भइसकेका छौँ। खासमा यति बेला हाम्रो देश नेपाल लगायत विश्वका सबै मुलुकहरू लकडाउन अवधिमा छन्। कोभिड-19 यानि कि कोरोना भाइरसका कारण संसार नै एक किसिमले तनावमा छ, पीडामा छ। र तपाईँलाई थाहा छ दर्शकवृन्द, हामीले जब यो कोभिड-19 का यानि कि कोरोना भाइरसका कुराहरू बाहिर आए, बाहिर आइसकेपछि करिबन एक महिना हामीले यसको बाटो हेऱ्यौँ। तर एक महिनापछि पनि अब देशमा यो महामारीले एउटा भयावह रूप लिने भयो, अब यो नरोकिने भयो भन्ने लागिसके पश्चात बुलन्द आवाजले एउटा अभियानको सुरुवात गर्यो। र त्यो अभियान थियो दिन दुखीहरूलाई खुवाउनुपर्छ, गरिब र पीडित असहायहरूलाई मद्दत गर्नुपर्छ। र त्यो एउटा सोच एकातिर, अर्कोतिर बुलन्द आवाज आफैमा यति बेला त्यति सक्षम नभएको भनौँ या यति बेला हाम्रा कोषमा त्यति धेरै एमाउन्टहरू नभएको यो अवस्थामा स्वयं आफैसँग पनि एउटा भनौँ न प्रवासबाट आएको पनि निकै एक वर्षभन्दा पनि लगभग एक वर्षको हाराहारीमा आइपुगिसकेको अवस्था। र यो अवस्थामा के गर्ने भन्दा हामीले एउटा आह्वान गऱ्यौँ, हामीले एउटा अभियानको नाम दियौँ कि अब बुलन्द आवाजले आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ अभियान सुरुवात गर्नुपर्छ भन्ने एउटा धार समाउन लाग्यौँ र त्यसपछि अभियान सुरु भयो।
बुलन्द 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 आवाज विथ राजन नेपाल।
उहाँ चाहिँ दर्शकवृन्द, हामी राहत बाँड्ने क्रममा छौँ। उहाँ चाहिँ परिवार पुरै उहाँले पाल्नुपर्ने एउटा जिम्मेवारी उहाँको काँधमा बुढेसकाल लागेको र त्यो भएपछि हामी यहाँ आएका छौँ। निकै दर्दनाक भिडियो छ। धेरै कुरा नगरौँ, हामी त्यो चामल ल्याइदिनु
उहाँलाई अलिकति खर्च पनि छोडिदिनुहोस्।
खर्च पनि दिन्छु। के भयो बुवालाई, के भयो?
बोल्नु सक्दैन।
हजुर, एउटा मास्क दिनु त, मास्क।
पुरै प्यालेस।
एउटा मास्क उहाँलाई दिनु। के उहाँ कति कहिलेबाट यस्तो भएको, किन यसरी रुनुभयो?
2 वर्ष 3 वर्ष भयो।
यसका लागि हामीलाई विभिन्न सेक्टरबाट देश या विदेशमा रहनुहुने ती तमाम मनहरूले हामीलाई सहयोग गर्नुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो र विशेष गरेर आर्थिक सहयोग गर्नुभयो। यिनै सहयोगहरू जब जब आए तब हामीलाई लाग्यो कि यस हामीले गरेको काम ठिक रहेछ, हामीलाई त्यो एक किसिमको ऊर्जा आयो, एक किसिमको चाहिँ कामप्रतिको एउटा लगाव थपियो। अन्ततः हामी काम गर्दै गयौँ। आज दर्शकवृन्द, म तपाईँलाई यहाँ यो भनिराख्दा, यी कुराहरूलाई मैले भट्टाइराख्दा या यी कुराहरूका चाहिँ एउटा एक हिसाबले चाहिँ बुँदाहरू गाँसिरहनको पछाडि चाहिँ हामी राहत बाँड्ने क्रममा यस्तो ठाउँमा पुग्यौँ जहाँ हाम्रो क्यामेरा, किनकि हामीलाई त्यो राहत देश या विदेशबाट पठाइएको थियो, त्यो राहतलाई जुन हामीलाई जिम्मा लगाइएको थियो भनौँ, यसरी जाम अझ, त्यो राहतलाई जब हामीले त्यहाँ उहाँलाई हस्तान्तरण गर्नका लागि हाम्रो क्यामेराले त्यहाँ त्यो दृश्यलाई कैद गर्दै थियो। त्यसपछि एउटा रोदन आयो, यस्तो रोदन, यस्तो रुहाई लाग्यो कि केही त समस्या छ। हामी पीडित खोज्दै थियौँ, हामी त्यो बस्तीमा पुगेका थियौँ जहाँ धेरैभन्दा धेरै पीडित हुनुहुन्थ्यो।
यति बेला चाहिँ हामी तारकेश्वर सेवकहरूमा छौँ, जहाँ एकजना अपाङ्ग व्यक्तिलाई हामी केही सहयोग गर्ने हेतुका साथ आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ उहाँका दुईटै खुट्टाहरूले हिँड्न सक्नुहुन्न र उहाँको यो घर पनि यही नै हो। उहाँलाई एकदमै गाह्रो हुने, तर उहाँ चाहिँ पसलमा चाहिँ टाढै भए पनि तपाईँ भित्र बस्नुहोस्, भित्र बस्नुहोस्। एकदमै गाह्रो तपाईँको लागि होइन, यो चाहिँ हो विदेशमा हुनेहरूले होइन, हाम्रो यो एउटा कार्यक्रम छ क्या, त्यो कार्यक्रममा चाहिँ पठाएको विदेशबाट है। अनि तपाईँलाई चाहिँ थोरै खर्च, यो चियाहरू खानु होला, खाजा खानुहोस् है, अनि नखसाल्नु होला है।
बुलन्द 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 आवाज विथ राजन नेपाल।
र त्यो पीडितलाई राहत बाँड्ने क्रममा एमएन माया फाउन्डेसनले जुन राहत हामीलाई पठाइदिएको थियो, त्यो राहत बाँड्ने क्रममा जुन दृश्य देखियो, जुन दृश्य हाम्रा क्यामेराले कैद गरे, तिनले हाम्रा रौँटा, जुन एउटा भनौँ न पाखुराका रौँहरू चाहिँ उठ्न थाले। एक किसिमको पीडा भयो, एक किसिमको चाहिँ भनौँ न एउटा अर्कै किसिमको फिलिङ आउन थाल्यो कि मान्छेसँग यति धेरै दुःख। मैले जम्मा मलाई लाग्छ 1 मिनट समथिङ 15-20 सेकेन्डको त्यो भिडियो छ। मैले भयो अब बस प्लिज त्यो भिडियो अरू चाहिँ नखिचौँ भनेर मैले साथीलाई भनेको छु। त्यसमा दर्शकवृन्द, तपाईँ मध्येमा कसै कसैले भन्नुहुन्छ राहतका नाममा भिडियो नै किन नखिचे हुँदैन थियो र भनेर भन्नुहुन्छ। हामीलाई पनि लाग्छ हो, नखिचे हुँदैन थियो र भनेर। हामी यस अर्थले पनि खिच्छौँ कि यसले यो भिडियो खिचिसके पश्चात यसले केही न केही रूप लिन्छ। र अर्को कुरा दर्शकवृन्द, हामीले अहिलेसम्म जहाँ जहाँ जति पनि ठाउँमा अभियानका मार्फत पुगेका छौँ, हामीले राहत वितरण गरेका छौँ। चाहे त्यो खाडीको डोरी लाउरे ज्यूले पठाउनु भएको राहत होस्, चाहे त्यो लन्डनबाट लीला दिदीले पठाउनु भएको होस्, चाहे प्रेम सापकोटा सरले, चाहे सीमा राई म्यामले, चाहे चाहिँ के अरे हाम्रा हेम थापा सर लगायतका जो कोहीले पठाउनु भएको भिडियोलाई पनि या त्यो राहत यानि कि रुपियाँका हामीले के गर्यौँ त भन्दा हामीले एक किसिमको चाहिँ एउटा डाटा तयार गरेका छौँ, त्यो भिडियोमा छ। अब कुरो कहाँनिर हुन्छ भने यो भिडियो बनाउँदै गर्दा, यो भिडियोलाई खिच्दै गर्दा उहाँले जसरी रुनुभयो त्यसपछि एउटा अचम्म भयो। त्यसलाई हामीले अपलोड गर्यौँ र हामीलाई एकजना त्यस्ता व्यक्ति, मलाई पनि थाहा थिएन दर्शक, उहाँ बुलन्द आवाजको आफूलाई फ्यान भन्नुहुन्छ, बुलन्द आवाजका राम्रा पक्षका राम्रा कामहरूको एक किसिमले आफू सहयात्री भन्नुहुन्छ। अहिलेसम्म मैले पनि उहाँलाई प्रत्यक्ष रूपमा देखेको छैन, अहिलेसम्म मैले पनि उहाँसँग फेस टु फेस गरेको छैन। तापनि उहाँले माला श्रेष्ठ घर बनाऊ अभियान जो चलिरहेको छ, हाम्रो एकजना अपाङ्ग असहाय पीडित व्यक्ति, उहाँका लागि पनि 35,000 पठाइदिनु भएको थियो र अहिले रु 20,000 रुपियाँ चाहिँ तपाईँले लगेर उहाँलाई दिनुहोस् भन्नुभयो। अब हेर्नुहोस् है दर्शकवृन्द, यहाँनिर एक पक्ष हुनुहुन्छ जसले भिडियो नबनाइदिए हुन्थ्यो भन्ने हुनुहुन्छ, मेरो पनि आशय त्यही हो। तर हामीले यकिन गर्नुहोस्, हामीले तिनका मात्रै भिडियो अपलोड गरेका छौँ जसलाई पुनः सहयोगको आवश्यकता छ। हामी गयौँ, हामी उहाँले जो महान व्यक्ति हुनुहुन्छ जसले यो राहत पठाइदिनु भयो, उहाँले भन्नुभएको छ नाम नलिनु होला है राजन सर, नाम नलिनुहोस् राजन सर, नभनिदिनु होला कि यो राहत कसले पठाएको भनेर। मैले हस् भने र जब त्यो उहाँलाई त्यो 20,000 रुपियाँ मैले बुझाएँ, त्यसपछि जो छिमेकमा हुनुहुन्थ्यो उहाँका वरपरका मानिसहरूले आफ्नो जुन सल्लाह, जुन एउटा एक किसिमको जुन त्यहाँको उहाँको वास्तविकतालाई बताउनु भयो, त्यसपछि हाम्रो मन रोकेन। यो मेरा यी लम्बे तम्बे भाषणलाई भन्दा पनि दर्शक तपाईँले यो भिडियोलाई अब हेर्नुपर्छ।
अब यो भिडियोलाई तपाईँले हेर्नुपर्छ र हेरेर हामीलाई प्रतिक्रिया दिनुपर्छ। हामीले यी काम गर्दै गर्दा बाटाहरू असिला थिए, काहीँ उकालो थियो, काहीँ ओह्रालो थियो, काहीँ सम्म थियो, तर सम्म कम थियो। त्यो उकालो र ओह्रालोलाई आत्मसात गर्दै त्यो उकालो ओह्रालोले हामीलाई कहीँ झस्काएन, किनभने हाम्रो लक्ष्य भनेको राम्रा कामका लागि थियो। हाम्रो टार्गेट, हाम्रो मेन सोचाइ, हाम्रो जुन कन्सेप्ट थियो, हाम्रो जुन विचार थियो, हामी जहाँ जान चाहिरहेका थियौँ त्यहाँ सामाजिक कार्य थियो, त्यहाँ सामाजिक सद्भाव थियो, त्यहाँ एक आत्मीयता थियो, त्यहाँ कसैको दैनिकीसँगको चाहिँ एउटा सरोकारित विषय थियो, त्यहाँ कसैको भोको पेटको कुरा थियो। त्यसैले पनि हामी कहीँ विचलित भएनौँ। र तपाईँले सामाजिक सञ्जाल लगायतका हाम्रा च्यानलहरूमा दिएका प्रतिक्रियाले झन् हामीलाई ऊर्जा दिएको छ। त्यसैले पनि सायद हामी कहीँ अलमल्ल परेनौँ। हामीलाई यो काम गर्दै गर्दा यस कामलाई एक हिसाबले सपोर्ट गर्ने साथीहरू पनि भेटिनु भएको छ, राम्रा सामाजिक मनहरू भेटिनु भएको छ, कसैले आर्थिक सहयोग गर्नु भएको छ, कसैले नैतिक सहयोग गर्नु भएको छ, कसैले हाम्रा लागि गाडी नै बुढाइदिनु भएको छ कि तपाईँहरू जानुहोस्, तपाईँसँग हामी छौँ, हाम्रो गाडी लिएर जाने हो र हामी गएर तपाईँसँगै त्यहाँ चामल बाँड्छौँ, त्यहाँ चाहिँ के अरे तेलहरू, नुनहरू, दालहरू बाँड्छौँ भनेर भनिरहनु भएको छ। यो चाहिँ प्लस पोइन्ट हो, यो चाहिँ बुलन्द आवाजले कमाएको एज अ मेन पोइन्ट हो जस्तो लाग्छ मलाई। यद्यपि यति बेला यो देश अन्तर्राष्ट्रिय स्तरमा जुझ्दैछ, लड्दैछ, आफ्नो सिमानालाई बचाउनको लागि यो देशका एक किसिमले तनाव भएको छ या सामाजिक सञ्जालभरि आफ्नो देशलाई बचाउ अभियानका लागि हामी लागिरहेका छौँ। एकातिर भने अर्कोतिर भोकोलाई खुवाउनुपर्छ भनेर बुलन्द आवाज लागिरहेको छ, किनभने भोको मान्छे बोल्न सक्दैन। जो मान्छे अलिकति खाएको हुन्छ, अलिकति उसको पेटमा अन्नको दानु परेको हुन्छ, त्यसपछि उसले बोल्छ। त्यसैले दर्शकवृन्द, तपाईँ पनि अब यो भिडियो हेर्नुहोस् र यो भिडियोमा तपाईँलाई लागेको कुराहरू प्रतिक्रिया गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँले हामीलाई सल्लाह दिनुहोस्, हाम्रा राम्रा पक्षलाई केलाइदिनुहोस्, नराम्रा पक्षलाई पनि भनिदिनुहोस्। जबसम्म तपाईँले हाम्रा नराम्रा पक्षहरूलाई भनिदिनुहुन्न तबसम्म हामीलाई थाहा नै हुँदैन। म अहिले भर्खरै पनि यहाँ अफिसमा आइपुगेँ, बुलन्द आवाजको अफिसमा आएर अहिले बसेर यहाँ तपाईँसँग कुरा गरिरहँदा म यो अफिसबाट या यो घरबाट निस्केर जब फिल्डमा जान्छु अनि त्यो फिल्डमा बसेर काम गर्दै गर्दा तपाईँहरूका ती मिठा कमेन्ट, तपाईँहरूका ती ऊर्जामूलक कमेन्टले गर्दा मलाई काम गर्न मन लाग्छ। तर जब म त्यहाँबाट फर्केर आउँछु नि दर्शकवृन्द, तब म घरमा भित्र छिर्दै गर्दा म आफूले आफूलाई नै धेरैपल्ट झस्काउँछु, झस्किन्छु। मलाई लाग्छ कि म त ठिक छु, म त ठिक छु, एउटा फिलिङ्स हुन्छ। दिनभरि को कोसँग भेट हुन्छ हुन्छ, को कोसँग बसिन्छ बसिन्छ, तर सामाजिक दूरी राखेका छौँ र पनि एउटा डर मनभित्र हुन्छ। तर यी सबै डरहरूलाई माइनसमा ल्याउने, यी डरहरूलाई माइनसमा ल्याएर त्यो ऊर्जाहरूलाई प्लसमा ल्याउने भनेको तपाईँको ऊर्जामूलक कमेन्ट हो, तपाईँको सब्सक्राइब हो, तपाईँले दिनुभएको एक किसिमका प्रेरणाहरू हो, तपाईँले गर्नुभएको वाह वाह हो। त्यसैले दर्शकवृन्द, अब बाँकी भने हामीले उहाँसँग, उहाँ जो रुनु भएको थियो, तपाईँले भिडियोमा हेर्नु भएको छ, सञ्जालमा एक किसिमले भाइरल भएको छ, त्यो रुनु भएको व्यक्तिसँग कुरा गरिएको यो भिडियो र उहाँका समस्याहरू तपाईँ माझ प्रस्तुत गर्दैछौँ र यो कामलाई साथ सहयोग र सपोर्ट गरिरहनु हुने तपाईँ सम्पूर्ण पनि नमन गर्दै अहिलेको लागि भने प्रस्तुत छ उहाँ बुवासँग गरिएको कुराकानीको बाँकी अंश।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज। बुलन्द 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 आवाज विथ राजन नेपाल।
दर्शक नमस्कार, यति बेला चाहिँ म तारकेश्वरमा आइपुगेको छु। तपाईँलाई थाहा छ, जो हामीले एउटा भिडियो अपलोड गरेका थियौँ, त्यहाँ चाहिँ एकजना बुवा एकदमै रुनु भएको थियो। उहाँले आफ्ना दर्दहरू चाहिँ पोख्नु भएको थियो, पीडा पोख्नु भएको थियो। कतै कतिपय पटक हामीलाई तपाईँहरूले भिडियो नबनाउनुहोस् भन्ने कुरा पनि गर्नुभएको छ, तर
हामीले भिडियो यस अर्थमा मात्रै बनाउँछौँ कि पीडितलाई सहयोग होस् या पीडितलाई सहयोग मिलोस् भन्ने आशाका साथमा हामीले गर्छौँ।
आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
यति बेला हामीसँग बुवाको जो अहिले रोइराख्नु भएको छ उहाँको छिमेकी एकजना हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो सुजन पुतवार हो।
सुजन बुधवार। अनि बुवा चाहिँ यसरी रोइराख्नु भएको छ, हिजो पनि रोनुभयो, आज पनि एकदमै रोइराख्नु भएको छ, खासमा किन यसरी रोइरहनु भएको उहाँ?
उहाँको हल्का पीडा अब प्यारालाइसिस भयो 3-4 वर्ष भइसक्यो, त्यही भएर नि अलिकति पीडाले नै गर्दा होला, पछि पहिलाको कुराहरू सम्झेर होला, त्यस्तो भएर चाहिँ उहाँले सम्झिरहनु भयो, अलिकति दुःख भएर नै।
ए भनेपछि 3-4 वर्षदेखि नै उहाँ प्यारालाइसिस भएर त्यो कुर्सीको कुर्सीमै हो होइन?
हजुर, उहाँ चाहिँ 3-4 वर्षै भयो कुर्सीमै रहनुभएको।
हो। अनि भनेपछि उहाँको परिवारमा केटाकेटीहरू कतिजना छ? उहाँले नै पाल्नुपर्ने सबै भन्ने कुरा पनि हो?
हजुर, उहाँको परिवारमा 3जना चाहिँ अब दुईवटा छोरा एउटा छोरी हुनुहुन्छ, एकजना बुढी श्रीमती हुनु। त्यहाँ चाहिँ अब एकजना उहाँले नै अब सबैलाई हेर्नुपर्ने भनौँ, पाल्नुपर्ने एउटा अवस्था थियो।
भनेपछि जब कोही सहयोग दिनको लागि आयो या सहयोगी मनहरू आउँदाखेरि यसै गरी रुनुहुन्छ उहाँ, त्यो मतलब खुसीले रोएको हो कि म एक हिसाबले खुसी पनि र अर्को चाहिँ म यस्तो दुःखी किन भएँ भन्ने खालको एउटा भिन्नै त्यस्तो फिलिङ्स।
हजुर, एउटा पीडा पनि भयो र एउटा अब सहयोगको रूपमा सहयोग गर्यो भनेर नि होला, अलिकति खुसीले नि।
हो, त्यही त। अब हामीले यस्तो दिन दुःखीहरू हिजो पनि हामी यहाँ आएका थियौँ, तर यहाँ चाहिँ सबभन्दा बढी चाहिँ उहाँ रुनु भएको थियो होइन। त्यसपछि हामीलाई विदेशबाट चाहिँ अब बुलन्द आवाजका एकजना दर्शक हुनुहुन्छ, उहाँले चाहिँ ल राजन सर त्यहाँ जानु पर्यो, यद्यपि अहिले कोरोनाको टाइम छ, बाहिर निस्किहाल्ने समय छैन होइन, र पनि अब भनौँ न जब पीडाभन्दा ठुलो त अरू केही हुनै सक्दैन फेरि होइन, त्यो कारणले आयो। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ हाम्रो बुलन्द आवाजले काम? किनकि तपाईँले हामीलाई धेरै अहिले सहयोग गरिरहनु भएको छ पछिल्लो टाइममा यहाँको लागि, यो जुन स्थानीय ठाउँमा होइन, तपाईँलाई चाहिँ हाम्रो कामहरू चाहिँ कस्तो लागिरहेछ सर?
यो बुलन्द आवाजले गरेको कामहरू त राम्रो हो, यसरी सहयोग मान्छेहरूलाई सहयोग गरेको, पीडितहरूलाई सहयोग गर्दा त यस्तो महामारीको रूप लिइरहेको बेला यसरी सहयोग गर्नु भनेको ठुलो कुरो हो, त्यसलाई म धन्यवादै दिन चाहन्छु।
हजुर, यद्यपि अहिले त टोखा र तारकेश्वरमा कोरोना देखियो भन्ने पनि छ, जबकि मान्छे घरबाट बाहिर ननिस्केको समय छ होइन। म अहिले यहाँ स्वयं पिपिए लगाएर तपाईँ माझ छु। अरू केही भन्न चाहनुहुन्छ? यो बुलन्द आवाजमा धेरै दर्शकहरू हुनुहुन्छ, हामीले विगतदेखि नै यही कामहरू गर्दै आइरहेका छौँ, किनकि बुलन्द आवाज चाहिँ एउटा राष्ट्र आवाज बनोस् या राज्यको चाहिँ एउटा प्रतिनिधित्व गरोस् एउटा आवाज भनेर गरेको, र भोको मान्छे बोल्न सक्दैन, पहिला खाना खुवाउनुपर्छ भन्ने चाहिँ होइन एउटा एक हिसाबले चाहिँ त्यो सोचका साथ चाहिँ हामी निस्केका। अरू केही भन्न चाहनुहुन्छ सर?
फर्स्ट अफ अल म यो बुलन्द आवाजलाई चाहिँ म धन्यवादै दिन चाहन्छु, किनभने यहाँ अब हरेक व्यक्तिहरू पीडितै भनौँ न, यस्तो महामारीको रूपमा लिइरहेको बेला यसरी यो बुलन्द आवाजले सहयोग गर्दाखेरि धेरै खुसी नै भएको छ भनौँ, यहाँको मान्छेहरू नि सबैलाई खुसी नै छ।
हो, हजुर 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 हजुर,
त्यही भएर म यसलाई चाहिँ धन्यवादै दिन चाहन्छु। यसरी नै जहिले पीडितहरूलाई सहयोग गरोस् भन्न चाहन्छु।
हस् हस् सुजन सर, यहाँको समयको लागि एकदम आभारी छौँ हामी। हस् हस् हस्। 12, 13, 14, 15, 16, 17। दर्शक, यो 20,000 रुपियाँ चाहिँ बुलन्द आवाजका एकजना त्यस्ता दर्शक जसले हामीलाई एउटा ऊर्जा दिनुभएको छ, जसले बुलन्द आवाजले साँच्चीकै राष्ट्र आवाजको काम गरिरहेको छ है भनेर हामीलाई एक किसिमको टेवा दिइरहनु भएको छ। उहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन र नाम नभनिदिनुहोस् है राजन सर भन्नुभएको छ। यो 20,000 रुपियाँ बुवालाई यस अर्थले पनि म दिँदैछु कि ताकि उहाँले आफ्नो परिवारमा, उहाँको चाहिँ खास प्यारालाइसिस भएको होइन, एक साइडको कि
एक साइड हो।
एक साइड प्यारालाइसिस भएको, उहाँ कतिजना बच्चाहरू हुनुहुन्छ?
हजुर, उहाँको 3जना,
3जना बच्चाहरू हुनुहुन्छ। उहाँ चाहिँ
उहाँ बुढी।
बुढी हो। यो पैसा तपाईँलाई एउटा महान समाजसेवीले, हाम्रो बुलन्द आवाजको समाजसेवीले पठाइदिएको है, समाजसेवीले पठाइदिनु भएको हो। तपाईँलाई मार्क्सले असजिलो भएको हो। ल लिनुहोस् यो 20,000 रुपियाँ। यो तपाईँलाई चाहिँ यो 20,000 रुपियाँ चाहिँ हाम्रो बुलन्द आवाज कार्यक्रमको चाहिँ एकजना दर्शक, उहाँलाई हाम्रो कार्यक्रम असाध्यै राम्रो लाग्छ अनि हामीले गरेका कामहरूलाई एकदमै मन पराउनुहुन्छ, अनि उहाँले चाहिँ यो तपाईँलाई दिनु भनेर हाम्रो अभियान मार्फत दिएको। के भन्न चाहनुहुन्छ? केही भन्नुहुन्छ?
बोल्नै सक्दैन हजुर।
बोल्न सक्नुहुन्न? बोल्न सक्नुहुन्न। दर्शकवृन्द, हिजो उहाँले बेसरी रोइसकेपछि एक किसिमको सञ्जालमा एक यस्तो भिडियोहरू किन खिचेको भन्ने कुरा पनि कहीँ कतै आएका छन्, कहीँ कतै चाहिँ
अलि अघि त बोल्थ्यो, कुरा पनि गर्थ्यो।
यो पीडा बाहिर नल्याइदिएको भए हुन्थ्यो भन्ने पनि लाग्दो हो। तर खासमा हामीले जबसम्म उहाँहरूका पीडाहरूलाई बाहिर ल्याउँदैनौँ, जबसम्म उहाँहरूका यस्ता भनौँ न कथाहरूलाई बाहिर ल्याउँदैनौँ, तबसम्म अरूले कसरी बुझ्ने र कसरी जान्ने हो। यो सहयोग तपाईँको लागि। राम्रोसँग बस्नुहोस् है। केही भन्नुहुन्छ आमा? तपाईँ केही भन्नुहुन्छ? तपाईँको परिवारलाई हाम्रो बुलन्द आवाजबाट यो पैसा आएको छ, केही भन्न चाहनुहुन्छ? हामीले तपाईँको धेरै समय लिएनौँ। तपाईँ खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ? हस् हस्, नमस्ते।
दर्शक, यति बेलासम्म तपाईँले हेर्नुभयो तारकेश्वर नगरपालिका भित्र रहनुहुने फुसल भन्ने ठाउँ, जहाँ उहाँको आफ्नो निजी वासस्थान छ, तर त्यो वासस्थानभित्रका पीडाहरू, उहाँका बाथरुम नभएका कुराहरू, उहाँलाई हिँड्न गाह्रो भएका कुराहरू, उहाँको त्यो पारिवारिक जुन कथा तपाईँलाई हामीले प्रस्तुत गर्यौँ। यी कथाहरू प्रस्तुत गर्दै गर्दा तपाईँका मनमा लागेका जिज्ञासाहरू तपाईँले कमेन्ट मार्फत लेखिसक्नु भएको होला। अब अर्को एउटा विनम्र अनुरोध के छ भने, यदि तपाईँ यी बुवालाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। र अर्को कुरा, तपाईँको घर आसपासमा पनि, तपाईँको वरपर पनि उहाँ बुवा जस्तै या उहाँभन्दा पनि फरक किसिमका कोही पीडादायक व्यक्तिहरू हुनुहुन्छ भने, कोही पीडामा रुमलिरहनु भएको छ भने, या कोही भोकै बस्नु भएको छ भने तपाईँले बुलन्द आवाजलाई सम्झिनुहोला। हाम्रो नम्बर तपाईँलाई म लाइभ दिँदैछु, 9851170421, 9851170421मा तपाईँले कल गर्नुभयो भने स्वयं म आफै कल रिसिभ गर्नेछु। तपाईँको समस्या, तपाईँको पीडालाई हामी दर्शक माझ ल्याउनेछौँ र त्यो पीडालाई केही हदसम्म मलाम लाउने काम गर्नेछौँ भन्दै अहिलेका लागि बुलन्द आवाजको होल टिमबाट म प्रस्तुता राजन नेपाल पनि बिदा माग्छु। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।